रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
नमस्ते, म डाक्टर अग्रज उप्रेती। कोभिड-19 को महामारीबाट बच्न हामीलाई होम क्वारेन्टाइन र होम आइसोलेसनको सबैभन्दा ठूलो भूमिका रहेछ भन्ने बारेमा पुष्टि भइसकेको छ।
कोसीपारीको आवाज, कोसीपारीको आवाज।
अब हामी आज बुझौँ कि होम क्वारेन्टाइन र आइसोलेसन कसरी गर्ने भन्ने बारे। जब कुनै व्यक्तिलाई कोभिड-19 डिजिज लाउने भाइरस कोरोना भाइरसको संक्रमण हुन्छ, संक्रमण भएपछि उसलाई लक्षण आउन्जेलसम्मको समयलाई हामी इन्क्युबेसन पिरियड भन्दो रहेछौँ र यो पिरियडमा बिरामीलाई संक्रमण भए तापनि लक्षण चाहिँ आउँदैन। तर यो पिरियडमा बिरामीले संक्रमित भएको व्यक्तिले आफ्नो शरीरमा भएको भाइरस अरू व्यक्तिलाई सार्न सक्छ र यस्ता व्यक्तिलाई यदि हामीले अरूको संसर्गबाट टाढा राख्छौँ भने त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ भने लक्षण आइसकेपछि यदि अरूको संसर्गबाट टाढा राख्छौँ भने हामी त्यसलाई आइसोलेसन भन्छौँ। यदि लक्षण आउनुभन्दा अगाडि हामीले कन्ट्याक्ट ब्रेक गर्ने या सम्पर्क या संसर्गबाट टाढा राख्ने भने त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ। लक्षण आइसकेपछि हामी आइसोलेसन भन्छौँ। अब होम क्वारेन्टाइन या होम आइसोलेसन भनेको घरमा आफैले क्वारेन्टाइन गर्ने या आइसोलेसन गर्ने। कसरी गर्ने भन्दा हाम्रो स्थान घर हुनु पर्यो, बिरामी घरभन्दा बाहिर जानुहुन्न, घरमै बस्नुपर्छ बिरामीले। सकभर र नियमबद्ध रूपमा एउटै कोठामा, एकै कोठामा बस्ने र त्यो कोठामा झ्याल होस् र झ्याल दुईटा झ्याल सकभर मिलेसम्म दुईटा झ्याल एकअर्काको अपोजिट विपरीत दिशामा होस् ताकि क्रस भेन्टिलेसन होस् भने एउटा झ्यालबाट आएको हावा अर्को झ्यालबाट निक्लियोस्, त्यो कारण हावाको बहाव चाहिँ घरभित्र बहिरहोस्, हावा मुभ भइरहोस् घरभित्र कोठाभित्र र सकभर घरभित्र घाम छिरोस्, कोठा पारिलो होस्, ओसिलो कोठा नहोस्। त्योसँग यदि मिल्छ भने उपयुक्त के हुन्छ भने यस्ता व्यक्तिले यस्तो शौचालय युज गरून् त्यो अरू व्यक्तिले युज नगर्ने, मतलब एउटा शौचालय यस्तो होस् जो केवल यो व्यक्तिले युज गर्ने। त्यस कारणले के हुन्छ भने यो व्यक्तिमा रहेको भाइरस अरू व्यक्तिमा जाने सम्भावना कम हुन्छ। त्यो सँगसँगै अब अरू व्यक्तिसँगको सम्बन्ध, अरू व्यक्तिसँग सकभर नभेट्ने। आफ्नो उद्देश्य के गर्ने भने यो क्वारेन्टाइन बस्ने पिरियडसम्म अरू व्यक्तिसँग नभेट्ने र भेट्नै परे जुन व्यक्ति क्वारेन्टाइनमा हुनुहुन्छ उहाँले मास्क लाउने र अरू व्यक्तिभन्दा 2 देखि 3 मिटर टाढा बस्ने। त्यस्तै दीर्घ रोगी जस्तो मृगौला रोगी, कलेजो रोगी, मुटु रोगी, फोक्सो रोगी सँगसँगै उच्च ब्लड प्रेसर या डायबिटिजका बिरामीहरूसँग सकभर नभेट्ने र वृद्धसँग भेट्दै नभेट्ने। यी दुईटा व्यक्तिहरूलाई कम्प्लिकेसन हुने धेरै सम्भावना भएकोले यी व्यक्तिसँग नभेट्ने। त्यो सँगै अर्को महत्त्वपूर्ण के हो भने जब कुनै व्यक्ति क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनमा हुँदा उहाँले भान्साघर जाने या अरू ठाउँमा जाने गर्नुहुन्न। त्यो हिसाबले एउटा यस्तो एकजना यस्तो व्यक्ति चाहिन्छ जसले उहाँलाई मद्दत गर्नुहुन्छ, जस्तो खाना दिने, उहाँलाई चाहिएको बेला पानी दिने, अरू कुनै सामानहरू चाहिएको बेला दिने। यस्तो व्यक्ति सकभर एकजना राखेको बेस। र यस्तो व्यक्तिले उहाँसँग संसर्गमा आउँदा या कन्ट्याक्टमा जाँदाखेरि सधैँ मास्क लाउनुपर्छ र हरेकचोटि उहाँलाई कुनै सामान दिएपछि वा उहाँसँग सामान लिएपछि साबुन पानीले साबुन हातमा मजाले लगाएर 20 सेकेन्डसम्म हातलाई मिच्ने र मिचिसकेपछि पानीले धुने। यो कुरा गर्न एकदम जरुरी छ। हरेकचोटि कुनै सामान दिएपछि या सामान लिएपछि हरेकचोटिमा साबुन हातमा 20 सेकेन्डसम्म हातलाई साबुनले मिच्ने, फिजाउने गरी र त्यसपछि हामीले पानीले धुने, यो गर्न जरुरी छ। अब यस्ता व्यक्तिलाई जुन क्वारेन्टाइन या आइसोलेसनमा बस्नुहुन्छ, खोक्ता हाच्छिउँ गर्दा घरमा एउटा पर्सनल आफ्नो एउटा टावलले सधैँ मुख छोप्ने ताकि यो भाइरस बाहिरतिर नफैलियोस्। र हरेकचोटि खोकेपछि हाच्छिउँ गरेपछि अघि भने बमोजिम साबुन पानीले हात धुने। अर्को कुरो, यस्ता व्यक्तिले प्रयोग गरेको कुनै पनि सामान अरू व्यक्तिले प्रयोग नगर्ने वा सेयर नगर्ने। मानिलिउँ यो व्यक्तिले कुनै प्लेट लिनुभएको छ खानालाई या कुनै टावल लिनुभएको छ युज गर्नलाई, कुनै कपडा युज गर्नुभएको छ भने पनि त्यो पिरियडसम्मलाई यो व्यक्तिले युज गरेको सामान अरूले प्रयोग नगर्ने। यी कुरा गर्न एकदमै जरुरी छ र हामीले यी नियमहरू अपनायौँ भने चाहिँ यो भाइरस जो व्यक्तिको शरीरभित्र छ अरूलाई फैलिनबाट रोक्छ। अब क्वारेन्टाइनको नियम अनुसार तपाईलाई सिम्टम्स आएको छैन भने हामी जेनरली बिरामीलाई 14 दिनको क्वारेन्टाइनमा बस्न भन्छौँ र यदि सिम्टम आइसकेछ, सिम्टम्स भइसकेछ भने 7 देखि 10 दिनको आइसोलेसनमा बस्नलाई भन्छौँ। त्यो चाहिँ हाम्रो चिकित्सक या नजिकको स्वास्थ्यकर्मीसँग तपाईले परामर्श लिनुहुन्छ। र क्वारेन्टाइन र आइसोलेसनमा बस्दाखेरि यदि तपाईको लक्षण बढेमा, यो हिसाबमा के कुरा बुझ्नु पर्यो भने क्वारेन्टाइन र आइसोलेसनमा बस्दा हरेक घरका व्यक्तिहरूको दायित्व के हुन्छ भने यी व्यक्तिहरूलाई मोनिटरिङ गर्ने। मोनिटरिङ के के कुरामा गर्ने? ज्वरो त आउँदैन, खोकी त बढ्दैन, श्वास फुल्ने समस्या त हुँदैन, या अरू कुनै पनि बिरामीले मलाई गाह्रो भयो त भन्नुहुन्न, यो विषयमा मोनिटरिङ गर्ने। र यदि लक्षण बढेमा, समस्या बढेमा तुरुन्त स्थानीय स्वास्थ्य कार्यकर्ता, जुन स्थानीय स्वास्थ्य कार्यकर्ता चाहे उहाँ CMA हो, चाहे HA, चाहे नर्स, चाहे डाक्टर, चाहे कोही हो, चाहे ल्याब टेक्निसियन, नजिकको स्वास्थ्य कार्यकर्तालाई इन्फर्म गर्ने, तपाईले सूचना दिने र कृपया फोनबाट सूचना गर्नुहोस् होला। अहिलेको प्रविधिको बेलामा मलाई लाग्छ धेरै ठाउँमा फोन उपलब्ध हुन्छ। कृपया फोनबाट सूचना दिनुहोला र फोनबाट कुरा गरेपछि चाहे स्वास्थ्य कार्यकर्तालाई होस् या स्वास्थ्य निकायमा होस्, फोनबाट कुरा गरेपछि उहाँहरूले तपाईलाई मार्गदर्शन गर्नुहुन्छ कि त्यो व्यक्तिलाई घरमै उपचार गर्न सकिन्छ या अस्पताल ल्याउनुपर्छ, र यदि अस्पताल ल्याउनुपर्छ या स्वास्थ्य निकाय ल्याउनुपर्छ भने कसरी ल्याउने ताकि अरू व्यक्तिलाई नफैलियोस्। यति हामीले यदि सावधानी अपनायौँ भने यो क्वारेन्टाइनमा बसेको व्यक्ति सँगसँगै अरू व्यक्तिलाई चाहिँ यो भाइरस सर्नबाट चाहिँ हामी बचाउन सक्छौँ। हस् त, धन्यवाद।
रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको।